जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ सत्रुहरुलाई समेत मिलापमा। हितोपदेशको पुस्तक 16 अध्यायको 7 पदमा यसरी लेखिएको छ, जब मानिसको मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छ, उहाँले त्यसका सत्रुहरुलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ भनिकन यस खण्डमा यो लेखिएको छ। हामीले सत्रुहरूलाई मिलापमा ल्याउनको लागि, यानि मानिसहरूले हामीलाई मन पराउन् भन्नुको लागि हामी विभिन्न प्रकारले प्रयासहरू गर्छौँ। उनीहरूलाई चित्त बुझाउने कामहरू गर्छौँ, उनीहरूलाई मनपर्ने कुराहरू भन्छौँ, लगायत यी विभिन्न प्रकारले हामीले उनीहरूलाई खुसी पार्नको लागि, प्रसन्न पार्नको लागि हामीले प्रयासहरू गर्दछौँ र त्यो हाम्रो तरिका हो। तर धेरै समय हामी फेल पनि खान्छौँ। आफ्नै साथी मित्रहरूको पनि मन जित्न सक्दैनौँ भने शत्रुहरूको मन जित्ने त कुरै आएन। त्यसले गर्दाखेरि धेरै समय धेरै मानिसहरू निराशमा जानुभएको हुँदछ। तर पवित्र बाइबलको हितोपदेशको पुस्तक 16 अध्यायको 7 पदमा एउटा परमेश्वरको सिद्धान्त दिइएको छ। परमेश्वरको सिद्धान्त अघि हामीले पढेर सुनिसकेका छौँ। प्रभुको इच्छा अनुसारको काम गर्यौँ, यानि प्रभुलाई हाम्रो मार्ग मन पर्यो भने यो शत्रुको हृदयलाई पनि हामीसँग मिलापमा राखिदिनुहुन्छ भनिकन यस खण्डमा बताइएको हो। यसमा एक्ज्याक्टली चाहिँ यसरी भनिएको छ, जब मानिसको मार्गहरू परमप्रभुलाई मन पर्ने हुन्छन्, उहाँले त्यसको सत्रुहरुलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। र परमेश्वरलाई हाम्रो मार्ग मन पर्नुको अर्थ चाहिँ जब हामी उहाँको इच्छा अनुसारको कामहरू गर्दछौँ त्यो समय प्रभुलाई हाम्रो मार्ग मनपर्छ, हाम्रो गराई मनपर्छ। र उहाँको इच्छा अनुसारको काम हामी गर्न सुरु गरे पछाडि उहाँलाई हाम्रो मार्ग मन परेको खण्डमा सत्रुहरूलाई पनि शत्रु हुन दिनुहुने छैन। सत्रुहरूको हृदयमा पनि उहाँले दया हालिकन सत्रुहरूलाई पनि मिलापमा ल्याइदिनुहुन्छ भनिकन यस खण्डमा यो बताइएको हो। उदाहरणको लागि जस्तो छोराछोरीहरूको मार्ग आमा बुवालाई मन पर्यो, यानि छोराछोरीहरूले आमा बुवाको इच्छा अनुसारको काम गरेर जानुभयो भने आमा बुवाको हृदय फुरुङ्ग हुन्छ र आमा बुवाको इच्छा छोराछोरीले मन पराएर छोराछोरीले त्यही अनुसार काम गर्दै गएको खण्डमा छोराछोरीहरूको मार्ग आमा बुवाले मन पराउनु भएको भन्ने कुराहरू बुझिँदछ। सानो बच्चाले उसलाई आमा बुवाले स्कुल पठाउन थाल्नुभयो, स्कुलबाट आएर टक्कै ड्रेसहरू खुलायो जो आमा बुवाको इच्छा हो। त्यसपछि होमवर्क ऊ गर्नको लागि बस्यो। त्यसपछि उसले जसरी आमाले खाजा दिनुभयो, बुवाले खाजा दिनुभयो, उसले खाजा खायो र आमा बुवाले यो चाहिँ खेला है भनेर चाहिँ जे जे आमा बुवाले भन्नुभएको छ आमा बुवाको इच्छा अनुसार त्यति नै उसले खेल्यो। खेले पछाडि फेरि उसले चाहिँ आमा बुवाको इच्छा अनुसारकै अन्य कार्यहरू गर्यो भने आमा बुवा उसको मार्गदेखि फुरुङ्ग हुनुहुन्छ। आमा बुवाले त्यो बालबच्चाहरूको प्रशंसा पनि गर्न सुरु गर्नुहुन्छ। मेरो छोरा यानि मेरो छोरी चाहिँ यस्तो छ, कस्तो ज्ञानी छ, स्कुलबाट आउनु बित्तिकै उसले लुगा फुकालेर, स्कुलको ड्रेस फुकालेर उसले घरको ड्रेस लगाउँछ। त्यसपछि ऊ थपक्कै होमवर्क गर्न बस्छ अनि मैले जब खाजा दिन्छु उसले खाजा खान्छ। त्यस पछाडि यो के खेलौँ कसो गरौँ भनेर उसले सोध्छ अनि त्यही प्रकारले मैले भने अनुसार नै उसले गर्छ र मेरो छोरा यानि मेरो छोरी त साह्रै ज्ञानी छ भनेर चाहिँ आमा बुवाले आफ्नो इच्छा अनुसार बालबच्चाहरू चलिएको खण्डमा त्यो बालबच्चाहरूको मार्ग उहाँले मन पराउनु भएको हुँदछ। भने जस्तै प्रभुको इच्छा के हो भनिकन हामीले वचनबाट थाहा गर्यौँ। वचनबाट प्रभुको इच्छा थाहा गरेर प्रभुको इच्छा अनुसार नै हामीले गर्दै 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 गएको खण्डमा शत्रुलाई धरी पनि उहाँले मिलापमा राखिदिनुहुन्छ। भलाइको मात्रै कुरा छैन, अति नै भलाइका कुराहरू आए यहाँ। शत्रुधरी पनि त्यो अवस्थामा त्यो व्यक्तिको साथी मित्र बन्नुहुने भयो। र परमेश्वरको सिद्धान्त चाहिँ यो भनिएको कुराहरू हामी देख्दछौँ। र कति मानिसहरूलाई बेग्ला बेग्लै प्रकारले उहाँहरूले सोच्नु भएको हुँदछ, तर परमेश्वरको मार्ग अनुसार हिँडेको चाहिँ प्रभुलाई विश्वास नगरेको मानिसहरूलाई पनि मन नै पर्दो रहेछ। एकपटक एउटा सहरबाट एयरपोर्टमा म जानु पर्थ्यो, जाँदै थिएँ। झापाको एउटा सहरबाट झापाको चन्द्रगढी एयरपोर्ट म जाँदै थिएँ। त्यो ट्याक्सी ड्राइभरसँग म जाँदै गर्दाखेरि उहाँले म प्रभु येशूलाई विश्वास गर्ने मानिस भनिकन चिन्नुभयो। चिने पछाडि उहाँको खासमा छिमेकीसँग मन परेको रहेनछ, छिमेकीसँग एक प्रकारले दुश्मनी रहेछ। छिमेकीलाई उहाँले पिटिकै मन पराउनु हुन्न रहेछ, तर छिमेकी चाहिँ प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने मानिस हुनुहुँदो रहेछ। र उहाँले मलाई प्रभु येशूलाई विश्वास गर्ने एक विश्वासी भनेर चिन्नु भए पछाडि उहाँले मलाई म केही प्रश्न सोध्छु है सरलाई भनेर चाहिँ भन्न थाल्नुभयो। सोध्नुहोस् न भनेर चाहिँ मैले भने, तपाईँहरूको बाइबलमा त प्रभु येशूलाई विश्वास गर्नेहरूले रगत खानु हुँदैन भनेर चाहिँ लेखिएको छ होइन त भनेर चाहिँ उहाँले भन्नुभयो। एकदम सही भन्नुभयो, कारण अहिले स्वास्थ्य विज्ञानले पनि पशु पक्षी जसको पनि रगतमा चाहिँ यो रोगका कीटाणुहरू हुन्छ र रगत खानु हुँदैन भनेर चाहिँ डाक्टरहरूले पनि त्यही भन्नुहुन्छ भनेर चाहिँ मैले त्यस प्रकारले भने। तर मेरो छिमेकी एकजना हुनुहुन्छ, म उहाँलाई पिटिकै मन पराउँदिनँ, उहाँ पनि विश्वासी हो, तर किन बाइबलको वचन मान्नुहुन्न उहाँहरूले, रगत मजाले भुटेर खानुहुन्छ भनेर चाहिँ उहाँले त्यो प्रकारले प्रश्न गर्दै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई भने, सायद एक नम्बर कुरा उहाँलाई ती कुराहरू थाहा छैन होला, दुई नम्बर कुरा सबै सेतो पानी दुध नै हुन्छ, दुध नै हो भन्ने बुझिँदैन, कुनै चुन पानी पनि हुनसक्छ। र प्रभुलाई विश्वास गरेर पनि उहाँहरूले प्रभु सम्बन्धी भए नमानेको कोही त्यो प्रकारको कुराहरू छ भने पनि त्यो प्रकारको हुनसक्छ। अब म त कसैको न्याय गर्न सक्दिनँ, तर यी यी कुराहरू हुन् भनेर चाहिँ मैले उहाँलाई बताउँदाखेरि उहाँले त परमेश्वरको वचन, बाइबलको वचन त मान्नु पर्थ्यो नि त। अब प्रभु येशूलाई विश्वास गरेपछि त बाइबलको वचन त मान्नु पर्थ्यो, मेरो चाहिँ मान्यता त्यो है सर, मैले गलत भने कि भनेर चाहिँ उहाँले फेरि दोहोऱ्याएर भन्नुभयो, होइन तपाईँले ठिक भन्नुभयो कि पवित्र बाइबलमा हामीलाई मासु खान इजाजत छ, तर रगत चाहिँ नखानु नै भनिएको छ। त्यसले गर्दाखेरि उहाँले जे गर्नुभयो गलत गर्नुभयो, तपाईँले जे सोच्नु भएको छ ठिक सोच्नु भएको छ भनेर चाहिँ मैले उहाँलाई प्रत्युत्तर दिँदै थिएँ। र यहाँ त्यो व्यक्तिले जसले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नु भएको छैन र उहाँको घरको छिमेकीले सायद उहाँलाई दुश्मनी सम्झिनु भएको छैन होला, किनकि हामी प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने मानिसहरूलाई मन नपराउनेलाई पनि दुश्मन सम्झिँदैनौँ। तर यहाँ यो व्यक्तिले त उहाँलाई दुश्मन सम्झिनु भएको रहेछ, तर पनि उहाँको हृदयमा चाहिँ एउटा मान्यता के रहेछ भने उहाँले पनि रक्ती चाहिँ नखाइदिए हुन्थ्यो, रगत नखाइदिए हुन्थ्यो, बाइबलको वचन अनुसार नै उहाँ चलिदिनु भएको भए हुन्थ्यो भन्ने चाहिँ उहाँको चाहना रहेछ। तर उहाँको त्यो चाहना त ठिक चाहना हो। र हितोपदेश 16:7 भने जस्तो नै परमप्रभु परमेश्वरलाई हाम्रो मार्ग मन परेको खण्डमा शत्रु पनि मिलापमा राख्नुहुन्छ भन्ने जस्तो नै एक प्रकारले उल्टो पाटामा भन्ने जस्तो नै यहाँ कुरा उहाँले भन्दै हुनुहुन्थ्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ हामीले कस प्रकारले मानिसको मन जित्ने भन्ने त्यो प्रयासहरू गरिरहेका हुँदछौँ। तर बाइबलले त हामीलाई यो स्पष्ट दिएको छ, प्रभुको इच्छा अनुसार हामी चलिदिएको खण्डमा हामीलाई उहाँको मन जित्ने हामीले मार्गमा चलेको हुँदछ। त्यो समयमा उहाँले शत्रुको हृदयलाई पनि जितिकन हामीसँग शत्रु पनि मिलाप यानि शत्रुलाई पनि मित्रमा राख्नुहुन्छ भनिकन यस खण्डमा उहाँले बताउनु भएको छ। र जिन्दगी कस प्रकारले लिएर जाने, कस प्रकारले चाहिँ मैले अझ राम्रो गर्नु सक्ने भन्ने कुराहरूको थालनी नै मेरो मार्ग प्रभुलाई मन पर्नेछ कि छैन, प्रभुको इच्छा अनुसारको जीवन मैले जिरहेको छु कि छुइनँ? मेरो स्वभाव, मेरो खुवाई, मेरो हिँडाइ, मेरो लगाई लगायत मेरो बोलाइ, यी सबै कुराहरूमा प्रभुको इच्छा अनुसारले म लगिरहेको छु कि छुइनँ भनेर चाहिँ हामीले आफूले आफूलाई जाँच्नुपर्ने हुँदछ। बाँकी परमेश्वरकै हातमा, प्रभु येशूकै हातमा हामीले छोडिदिए हुन्छ भनिकन बाइबलमा यस खण्डमा यो स्पष्ट गरेको हो। र जीवन कस प्रकारले जान्छ होइन, तर प्रभुको इच्छा अनुसार म जिरहेको छु कि छुइनँ। बाँकी म प्रभुको इच्छा अनुसार जिरहेको छु भने मेरो मार्ग उहाँलाई मनपर्छ र सबै कुराहरू ठिक भएर जिन्दगीमा जान्छ भनिकन यस खण्डले बताएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।